आज चाहिँ दिदी घरमा आउनुभयो। सो हेलो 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 साथीहरू, तपाईँको के छ खबर? मेरो चाहिँ ठिक छ है साथीहरू। अस्ति चाहिँ दिदी घरमा आउनुभएको थियो, यो चाहिँ त्यही भ्लग हो है। मैले चाहिँ ढिलै नै हालेँ यो चाहिँ भ्लग। यहाँ चाहिँ भान्जीले हिन्दीमा कुछ लेके देऊ न मामा बोल के भन्नुभयो, अनि मैले भान्जीलाई पुन्टे दिएँ। त्यसपछि चाहिँ म दोकानतर्फ गएँ साथीहरू। दोकानतिर गएको यति भिड थियो साथीहरू। हिजो अस्ति चाहिँ यहाँ बिहा भएको थियो, त्यसैले यहाँ मान्छेहरूको डर्को लागेको थियो, पुरा भिड नै थियो। त्यसपछि म धारा जाउँ त भनेर धारातर्फ गएँ। धारामा यति चिसो पानी साथीहरू, के गर्ने, छुनै डर लाग्ने। अब तिर्खा लागेपछि खानु नै पर्यो साथीहरू। घरमा आएर मैले चाउमिन ल्याएको। चाउमिन चाहिँ यस्तो मस्त मिठो थियो, तर के गर्ने साथीहरू, पिरो पनि लास्टै थियो। राति चाहिँ म आन्टीको घरमा गएर आरसी के गर्दैछ भनेको, आरसी चाहिँ पढ्दै थिए, दिदी पनि पढ्दै थिए। यति मोटो बुक थियो नि साथीहरू, अब के नै भन्ने र। त्यसपछि चाहिँ यहाँ दिदी चाहिँ मेहेन्दी लगाउनमा व्यस्त, भोलि बिहामा जाने हुनाले। अब साथीहरू म चाहिँ के गर्ने भनेर भान्जीसँग यतातिर खेल्न लागेँ साथीहरू। भान्जी चाहिँ मलाई बिरानो मानेर हो कि क्या हो साथीहरू, आउनै नमान्ने के साथीहरू। ओके बाई बाई है साथीहरू।